खिम्ची खिम्ची बर्थडे बोयले खाउँ ल, यो एउटा सट्ट लिइहाल त राजा। खिम्ची खिम्ची बनाइदिनु ल।
आज चाहिँ हाम्रो यो निर्मल भाइको विशेष जन्मदिनको उपलक्ष्यमा सामग्यपसाल पाकिरहेछ।
त्यसमा त जुनै मासु तपाईँहरूले
फेरि तपाईँको
मासिस।
ए खिम्ची खिम्ची हालेपछि त कुरै नपर्ने।
जति खानु फ्याँक्यो सब गयो होइन। यहाँबाट कोरिया जान्छ भाइ मासु। खान्छ नि।
ए खाँदै।
खिम्ची खिम्ची।
कोरियन रेस्टुरेन्टमा पाउँछ होला।
बनाउनु।
ठिक छ।
तिमीले खान्छ भन न, म गरिहाल्छु।
यहीँ आयो भने।
ल कोरिया नगए पनि टेस्ट चाहिँ चाख्ने है।
बनाउन सिक्नु पऱ्यो, खान सिक्नु पऱ्यो।
हजुर। मिठो रहेछ क्या?
गजब रहेछ।
मिठो होइन त?
ए कोडा हाल्ने अनि त्यो सागमा पारेर खाने हो।
त्यसरी यसरी खाने भनेर सिकाउने सब सकिने हो क्या।
छ नि, चिन्ता नगर न।
ल खिम्ची पनि उहाँ कोरियाबाट आयो क्या?
कोरियाबाट त हो नि, सब कोरियाबाट आएको।
ल
ल ल ओ भिन्जुले खाउँ ल।
म बनाइदिन्छु ल। ल बनाएर
ल कोरियाको स्वादमा ल खाइहेर्नु त कस्तो हुँदो रहेछ,
ल खाऊ खाऊ खाऊ। खिम्ची खिम्ची।
चोबेर खाएर हुन्छ।
ल अब त्यो आजको बर्थडे बोयले खाउँ ल।
कस्तो लागिरह?
बर्थडे बोयले खाउँ ल, यो एउटा सट्ट लिइहाल त राजा।
बर्थडेमा त खुवाउने हो, त्यो उसले त अन्तिममा
बर्थडे बर्थडे
खोइ राजा होइन
खोइ यहाँ दाइ पनि खानु न दाइ
निर्मलको बर्थडे, निर्मलको।
तिमीले तिमीले।
सामग्यपसाल। आज कोरियाको चाहिँ झझल्को आइरहेको छ यहाँ नेपालमा बसेर।
खाइनु नि त।
ल तपाईँ पनि सुरु गर्नुहोस् ल। खानुहोस् न, खानु होइन खुवाउनु न अरे।
खाउ खाउ खानुपर्छ किन?
यो त धेरै मिठो हुन्छ नि।
मेक्दु त मासु आइजी हामीले खाँदै पकाउँदै खाँदै गर्ने हो तिमी।
हँ?
पिकनिक त पट्ट पट्ट खाने हो। यहाँ एकदम जुठो हुन्छ त्यो हुन्छ भन्ने होइन, पकाउँदैछ खाँदैछ त्यो गर्यो।
नेपालमा त अर्को, नेपालमा चाहिँ अर्को।
मिठो छ, मासिस छ।